अचल त अनि धेरै दिनमा आउनुभयो त दिदी, के बिरामी हुनुहुन्थ्यो क्या?
म तँ हुँदा तँ जागिरमा गइहाल्छस्।
होइन, अस्ति नि म आएला एकचोटि आउनु भएको थियो नि त, आमाले साग साग दिएर पठाउनु भएको थियो नि।
त्यति नै हो, त्यति नै हो, त्यति नै हो, त्यहाँबाट
सबै रेकर्ड गरिसक्नु
त्यति नै हो। फेरि आएको कुरो भयो।
ए
ऊ त्यहाँ त्यो गोले साइलाई छोरीलाई भेट्न गए, कहाँ मरिछ।
आमाले भोक कुरा गर्दै हुन्थ्यो, मेरो पुरानो साथीसँगै घाँस काटेको।
तँ पर्खेर बसिरहन्थ्यो त, अब कहाँ पुगिने, उसको पनि काम हुन्थ्यो।
हामी दिदी र म त एउटैमा घाँस काटेको है। सल्लाह
कसको ठुलो भारी हुन्थ्यो त?
मैले घाँस ल्याएदेखि
देखिनँ, त्यही त, कसको? हाम्रो आमाको चाहिँ देख्थेँ।
आमा धेर बोक्ने नि अब पहिलेको मान्छे।
त्यही।
यिनीहरू साह्रै घाँस काटेनन्,
ए
अँ कालो त्यो ऊ बालकृष्ण लड्दाखेरि नि हामी त्यो कालो पाखा क्यातीको घर मुनि थियो।
गफ लाउँछ यो घाँस काटेन।
अलिअलि हुर्काएर यसो सिँगाना
हेर्नु त, पहाडमा त्यस्तो दुःख गरेर बसेको आमा अहिले यति सुखले बस्नु भएको।
पहाडमा दुःखै गरेको भाइ मैले यहाँ आएर पनि धेरै दुःख गरेँ हो।
अहिले खै एउटा वस्तु पाल्न मान्नुहुन्न के?
अहिले त सुख छ।
एउटा भैँसी किनिदिनु पऱ्यो भनेको मान्नुहुन्न पाल्न।
अनि के खाए भनाने?
उसको दालको झोल लगाएको थियो अरे, पखाल लगाएको छ अरे, के खानु?
अनि पखाला गोजी खुवाएको छैन हो नि त,
खुवा खानु चिसो, त्यो पानी चढायो त्यही भएर होला।
त्यही चिसोले हो, रोगी कमजोर हो।
चिसो।
ज्वरो अहिले त कडा हुनुभयो नि, घाम तापेर बसिरहनु भएको थियो बाहिर। अहिले फेरि के छातीको भिडियो एक्सरे कि के गर्ने भन्थे?
अहिले 2 बजेदेखि गर्ने।
काका र अनि माइली भाउजू, इन्दिरा भाउजू।
कहाँबाट आयो भनारी भनारी दिदी कहाँबाट आयो?
ए इन्दिरा गाविस चरीकोटबाट। हाम्रो त यहीँ छिमेकी, अब यहीँ पर्तेर छ घर। आउनु त यिनीहरू चरीकोटबाट आएको हुँ, तर आफ्नै दाजुभाइ जस्तै भएर बसेको छ।
जे भने नि लुलु काका यो भनेपछि नै भन्नुहुन्न।
बुढोको काम भरिकन भैँसी दुई दुई गऱ्यो।
अब मोबाइल चार्ज हाल्नु पर्यो।
अनि के छोरा बुहारी जाने भए त कुम्भ मेला
खै कुरो त गरेको सुनेको थियो, यो छोरो यहाँ बुहारी छोरो जाने भन्थे, फेरि भिड भएर हराइछ भनेर नजाने भनेर कुरा गरे।
लुलु गाडी रिजर्भ लियो एउटा, म पनि जान्छु, रहर लागेको छ भन्नु न। के छोरा बुहारी कमाइ टन्न छ, त्यत्रो पसल छ।
गाडी आफ्नै थियो बेचिहालेँ, अब कता खोज्नु, बेच्यो।
गाडी बेच्यो अरे।
छोरो पठाउनु परेन।
दिदीको छोरा बुहारी भन्ने थाहा भएन, नभए पहिला हामी थुप्रो कपडा त्यहीँबाट किन्थ्यौँ नि।
कहाँनिर राखेको?
लुलु दाइ डिस्काउन्ट गर्नु पऱ्यो त्यहाँ।
देखिस् पसल
अस्ति आमाले भनेपछि चिनेको नि, पसल त के नचिन्नु, पहिल्यै चिनेको थिएँ। त्यति ठुलो पसल छ चोकमा। अनि
कहाँनिर राखेको?
खै मैले चिनेको छैन, उसले चाहिँ चिन्यो।
सुपर मार्केटमा
घरबाट तपाईँ यसरी हिँड्दाखेरि अटोमा हिँड्नुहुन्छ कि ल्याइदिन्छ नि त?
म हिँडेरै आएको
उहीँदेखि हिँड्दै हिँड्दै के कडा हुनुहुन्छ, दह्रो हुनुहुन्छ के?
एउटा हातले सुरुवाल समायो एकपट्टि।
13 सालको आमा 6 साल कति
हेर्दाखेरि अझ तपाईँलाई बुढी देखिन्छ, हाम्रो आमालाई भर्खरको देखिन्छ। हेर्नु त कडा हुनुहुन्छ अहिले नि, भारी बोक्नु पऱ्यो आमा।
दिदीले जति झुम्किन जति दुःख हाम्रो दिदीले कसले गरेर धेरै दुःख गरे हो।
बर्दिया सारा नि दुःखै थियो नि।
यदि अब कतिवटा दिदीबहिनी हुनुहुन्छ?
म मात्रै हुँ।
अनि हाम्रो अञ्चला कान्छा पोखरेलको छोरी दिएको चाहिँ कुन दिदीको छोरो हो? गाईघाट
कान्छा पोखरेलकी छोरी, कुन कान्छा पोखरेल?
हाम्रो अञ्चला उसले चिन्यो।
अञ्चलाधीश के पोखरेल छैन नि त, एउटा न्यायाधीश के
दाल होइन
दाल छ।
को पोखरेल छोरी दिएको छ?
खोइ को न्यायाधीश छन् भन्नुहुन्थ्यो त मामाले
हाम्रो भाइ
ए उसलाई दिए होला, माइजूको बहिनी कान्छीलाई।
एकजना, को?
बुढी पनि छन्, अस्ति नै सासू बुढी पनि छन्, त्यहाँ सप्ताह लाउन आएको थिए।
त्यो अनिताको बुढो हो उनीहरू।
सप्ताह लाउन आएको
दुईवटा दुईवटा बुढी रहेछन्, दुईटी सासू हाम्रो अञ्चलाको। उसी सासू चाहिँ मरिन्, कान्छी चाहिँ छन् खचेडा छोरी भने के। ल तपाईँको दिदी यसरी
होइन। अनिताका दुईटी सासु कहाँ छन्?
छँदैछन् छँदैछन्।
अनिता त एउटै सासु हुन्। सासु अनिताले पनि पालेको छ। बुढा खरदार छन्, जागिर खान्छन् उसमा अदालतमा,
पर्दैन सुब्बा खाले।
ससुरा त मरे रे, सासू मात्रै छन् हाम्रो अञ्चलाको त।
सुब्बा छन्।
गाईघाट हाम्रो
अञ्चल भने त मैले सुनेको पनि थिएन, को हो अञ्चल?
पोखरेल छोरी हो। गोपालकै घर किनेर बसेका छन् तिनीहरू अहिले। गोपालको
थाहा भएन।
होइन, म थाहा भएन।
गोपाल पोखरेल यहाँ मोतीगढामा?
मोतीगढा होइन त, मोतीगढा हो,
गोपाल पोखरेल घर त मोतीगढा त हो त, पहिलाको ईश्वर हमाल घरै छेउमा थियो।
दौडी होला।
देउरी हो।
देउडी हो?
अँ देउरी हो।
ए।
खै मोतीगढाबाट भित्र जान्थे के भन्छन् त्यो भन्न चाहिँ?
रामे चाहिँ मोतीगढा हो काका,
म हो, म रामे चाहिँ मोतीगढा हुन्।
मतीगढा अझै
रामे चाहिँ मोतीगढा हो।
अनिता पोखरेल, अनिताको घर पनि मतीगढा।
अनिता भन्छ नि हाम्रो भाउजूकी बहिनी कान्छीलाई, तिनलाई चाहिँ बुढैलाई दिएको थियो, अहिले खरदार थिए त्यति बेला उसलाई बिहे गर्दा, अहिले सुब्बा भए। गाईघाटमै छ घर, उनीहरूको राम्रो बन्दोबस्त छ।
मतीगढा ठ्याक्कै मतीगढा।
अरू त थाहा पाउँदैन म तिनको त खै एउटै हुन् सासू त, दुइटी आमा होइन,
दुईटी आमा छन् है।
होइन नि तिनको चाहिँ होइन, अब अरू नि होला नि, अरू नि कति दिएको
अरू कति छन् कति त्यस्तो
हाम्रो गोपाल घर किनेको छ त्यसले।
छ।
होला। नजाने गाउँको बाटो होइन कहाँ
अनि त्यहाँ देवर
त्यो चाहिँ निकाल न, त्यो कुन पोखरेल रहेछ मुख हेरौँ
मरिसक्यो, उहिले गइसक्यो बैकुण्ठ। अब त्यहाँ
के गर्नु
ए अहिले के पोखरेलको त्यो वंशावली खोजेर पानी पोखरेल र दुध पोखरेल छुट्याएर अनेक गरे
अलिअलि गर्दैन होइन। त्यो पक्का ढुम्मे काकै हुन् लो। अब त्यो जतनपुरबाट हिँड्ने पोखरेल त अरू छैनन्।
अब हुन् कि होइन नि, हुन् भनेर त्यो अब हुन् भनेर नि हुँदैन। अब मरो
मेरो
अब हाम्रो यहाँ सुन्नु, मेरो
जिउँदो खुदखबर छैन, 26 सालमा हिँडेका हुन्, हिँड्दा चाहिँ
सानोको भाइले दाइ
आउँदैन अब के आयो
उसले खतेडाले दुईटी बिहे गरेको छु हेर्नु है। लाठी बेठी साइली पनि अलि लाठी छ, लाठी मरिहाली। अब त्यसको छोरो त्यो उसले पोखरेल छोरी बिहे गरेको छ। यसो विचार गर्दै लाँदाखेरि जतनपुरको पोखरेल भनेपछि त हाम्रै कान्छा हजुरबाउ बेपत्ता भएका कि यी त यहीँ छन् नि ती पोखरेलका बुहारी भएको।
मलाई कसैलाई चिन्दैन,
यो मरेछ है।
को मरेछ
मान्छे चिन्नु पऱ्यो नि, मर्ने चिन्नु पऱ्यो
के चिन्नु, केटाकेटीमा देखेका हुँदो, अब त अर्को चिन्नु
मान्छे केटाकेटी हो नि त, अघिको त बुढै छ त, त्यो त कहाँ छ मरिसक्यो गइसक्यो त्यतिखेर।
कति सालका थिए धुम्मे दाइ?
यो लु
6 सालका हुन् क्या, ऊ
6 सालका हुन्।
ठ्याक्कै लु यो है ल ए यो जतनपुरे पोखरेल
वैशाख
खै हेर्नु
हुन् भन्नु जस्तो है। अनुहार हेर्दा त कान पनि यस्तै ठुल्ठुला थिए, अनुहार लामो थियो,
त्यही बुढो हो लु फेला पऱ्यो।
दिदीले पत्ता लगाउँछ।
वर्षैभरि धुम्मे काका त रहेछन् नि।
हुन् जस्तै छन् हेर्दा त हो।
अँ ठ्याक्कै अनुहार रमाइलो काटीकुटी रहेछ।
महाराज
यहाँ हराउँदैन आयो।
अनुहार हेर्दा त हो जस्तो,
हो
यहाँ हेर्नु है,
अब के
ए दिदी पक्कै हो,
जतनपुर पोखरेल हाल ज्येष्ठ के मलाई पढ्नै आउँदैन। सिक्किमको लिङ्गाजोममा जन्मिनु भए तापनि उस्तै विवाह गरी 2026 सालमा
उहीँ जन्मिया भन हो के होइन, सिक्किममा जन्मिया भन त के।
सपरिवार झापाको मेची नगर वडा नम्बर 7 परिवारसहित बसोबास गर्नुभएको घनश्याम पोखरेल जन्म
अब एक अनुहारका मान्छे कति हुन्छन् कति।
हो दिदी रतनपुर धुम्मे नै हुन् क्या।
1992 साल कार्तिक 12 गतेको दिनमा भएको थियो।
वैशाखमा जन्मिएकै होइन,
2001 कार्तिकको 81 वर्षको उमेरमा 2081 साल माघको 11 गते राति 8:30 जाँदा निधन भयो भने है।
6 साल वैशाखमा जन्मिएका हो। म एक महिना ऊभन्दा कान्छी, म जेठमा जन्मिएकी, वैशाखका हुन् ती, 6 सालका हुन्।
यो घनश्याम पोखरेल, म त घनश्याम त घनश्याम, हाम्रै घनश्याम कि
हाम्रै भने यही घनश्याम सम्झेँ क्या मैले त।
मैले पनि त्यही सम्झेको थिएँ। यहाँ
होइन होइन, वैशाखका हुन् जन्म।
यो कसले हाल्दै सम्झिने लेखाएको थियो यहाँ?
ए पोखरेल वंशावली खै को म झन् एउटा चिन्दिनँ के।
होइन, मान्छे चिन्ने भने नि यो नाम के हो भने
तिम्रो त देखेनौ कि चिन्छौ? मैले त देखेको धुम्मे दाइ।
कहाँ हाल्ने? पोखरेल निर्मला भावपूर्ण श्रद्धाञ्जली, निर्मला पोखरेल भने प्रमिला दिदीको बहिनी होइन?
आमा मरेपछि हिँडेका होइन दिदी? आमा मरेपछि हिँडेका
यो पोखरेल होइन त, यो तल
दिदीले हाल्दै हुन्छ। त्यही त तल लेख्ने,
पोखरेल होइन त, नेपाल के छ यो यहाँ छैन, यहाँ नाटक डाँडपाट
तल पोखरेलै छ हौ। पोखरेल निर्मला लेखा चाहिँ फोटो हाल्ने चाहिँ जतनपुरे पोखरेल समाजले हालेको छ।
त्यसो भए क्या जतनपुरे पोखरेल भनेपछि धुम्मे दाइ नै हुन्,
धर्म धोमे हो कि भूमे हो त्यही।
धुम्मे नै हुन् है दिदी।
को को हामी पहाडमा 2 वर्ष छोड्या मान्छे, म झन् चिन्दिनँ।
कार्तिकमा जन्मिया भने मिलेन नि त जन्म, ऊ वैशाखका हुन् ती।
ए दिदी उ गरेर बढी पनि त घटी पनि त बनाउनु सक्छ, पछि बनाउनु पनि सक्छ।
नागरिकताहरू पछि बनाएको थिएँ कि अब त्यो पनि हुनसक्छ।
नागरिकता बनाउँदाखेरि त्यस्तो देखाएको थियो कि
अँ
1992 सालको जन्म, 26 सालमा बिहे गरे भनेपछि बुढै भएर बिहे गरेछ।
बुढै नै हिँडेका।
पुरै थिएन नि हिँड्दाखेरि त।
बुढै भएर बिहे गरेर त 81
फेरि कति सबै
अरू नै होला नि त्यस्ता कति
सालमा।
अब के छोरी छोरीको के हाम्रो बाउले पनि त
हुन्छन् के।
अहिले के यहाँ नातिपुती सबै।
यता गएर।